आपूर्ति व्यवस्थापनको लागि सरकारले पूरै योजनाबद्ध ढङ्गले काम गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा स्पष्ट। बजारमा खाद्यान्न लगायतका अति आवश्यक वस्तुको अभाव हुन्छ भन्ने मनोवृत्तिले उपभोक्ताले सञ्चितीकरण गर्न थालेकाले केही समस्या उत्पन्न भएको मन्त्री भट्टको टिप्पणी। खाद्यान्न लगायतका अति आवश्यक सामग्रीको कुनै अभाव नहोस् र सहज तवरले आपूर्ति व्यवस्थापन गर्नको लागि आफ्नो नेतृत्वमा एक समिति समेत गठन। कोरोनाबारे सबैलाई सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। सुरक्षाकर्मी र अस्पतालमा खटिने कर्मचारीहरूको लागि अति आवश्यक वस्तुको व्यवस्थापन गरिने आपूर्ति मन्त्री लेखराज भट्टद्वारा विश्वास व्यक्त। खेतीबारीमा लगाइएका उत्पादनहरू भित्रिने पनि समय रहेको सुनाउँदै खाद्यान्नको कुनै अभाव नहुने मन्त्री भट्टको भनाई। गलत काम गर्ने कसैलाई नबचाउने सरकारद्वारा स्पष्ट। कालोबजारी र अभाव गर्न खोज्नेलाई 3 लाख र 5 वर्षसम्मको कैद गरिने आपूर्ति मन्त्री लेखराज भट्टद्वारा जानकारी। काठमाडौँका विभिन्न स्थानमा खाना पकाउने ग्यास अतिरिक्त डिपोहरूबाट नेपाल आयल निगमद्वारा ग्यास वितरण सुरु। उच्च मध्यम वर्गका उपभोक्ताले कोरोना भाइरसको जोखिम बढेको भन्दै ठूलो सङ्ख्यामा ग्यास सञ्चित गर्दा बजारमा अभाव सिर्जना भएको निगमको तर्क। एलपी ग्यास उद्योगसँगको सहकार्यमा निगमले निम्न तथा मध्यम वर्गका लागि उपभोक्ताहरूलाई राहत दिन भन्दै अतिरिक्त डिपो सञ्चालन। साबिकका डिपो डिलर र बिक्री केन्द्र यथावत राखी अति आवश्यक परेकाहरूलाई राहत दिनका लागि नयाँ बिक्री केन्द्रहरू तोकिएको निगमको भनाई। सहज रूपमा ग्यास वितरण गर्ने भनिए तापनि वितरण केन्द्रमा उपभोक्ताको लाइन लामो लाइन बस्दा पनि ग्यास पाउन नसकेको उपभोक्ताको गुनासो। काठमाडौँका विभिन्न स्थानमा साबुन पानी अभियान नेपाल प्रहरीद्वारा सुरु। गौशाला, बानेश्वर र जमलका सार्वजनिक स्थलमा साबुन पानीको महानगरीय प्रहरी कार्यालयद्वारा व्यवस्था। 13 अस्पतालहरूमा पानी ट्याङ्की र साबुनको व्यवस्थापन गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलद्वारा जानकारी। हात धुने अभियान सफल हुँदै गए अन्य स्थानहरूमा पनि विस्तार गर्दै जाने प्रहरीको भनाई। चैत 10 गतेबाट लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधन सोमबारबाट बन्द गर्न निर्णयसँगै आन्तरिक उडानमा चाप। आन्तरिक उडानबाट राजधानी भित्रिनेको सङ्ख्याभन्दा बाहिरिनेको सङ्ख्या 75%ले बढेको एयरलाइन्स कम्पनीहरूको भनाई। आन्तरिक उडानका वायुसेवा प्रदायक कम्पनीले हवाई यात्रुको सहजता र राहतका लागि अधिकतम भाडा दर घटाइएको घोषणा। Buddha Air, Shri Airlines, Yeti Airlines, Shri Airlines लगायतले छुट्टा छुट्टै विज्ञप्ति निकालेर नयाँ भाडा दर सार्वजनिक। कोरोनाको सम्भावित जोखिमलाई मध्यनजर गरी मनोमानी रूपमा भाडा घटाउने तथा नयाँ भाडा दर वायुसेवा निगमद्वारा कायम। वायुसेवा सञ्चालकसँग छलफल गरी भाडा दरमा पुनर्विचार गरिदिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा आग्रह। विश्वव्यापी रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण पर्यटकको आवागमन ठप्प भएपछि पोखराका पर्यटन व्यवसायी चिन्तित। पोखराको फेवाताल सानाङकोटमा पर्यटकको चहल पहल लगभग प्राय शून्य। कोरोना भाइरसले आक्रान्त बनाएपछि राज्यले नै सोच्नुपर्ने बेला आएको पर्यटन व्यवसायीहरूको तर्क। अघिल्ला वर्षमा घटीमा 45% मात्रै झरेको होटल अकुपेन्सी कोरोना भाइरसका प्रभावका कारण 15%मा झरेको पश्चिमाञ्चल होटल सङ्घद्वारा जानकारी।